सम्पूर्ण पत्रकार मित्रज्यूहरू लगायत उपस्थित सम्पूर्णलाई सर्वप्रथम साँझको नमस्कार छ। आज बेलौरी नगरपालिका वार्ड नम्बर 7 ले जुन कार्यक्रम आयोजना गरेको छ, तेस्रो नगरपालिका स्तरीय भेटरान पुरुष भलिबल प्रतियोगिता, र यो प्रतियोगिता आजबाट सुरु भएर सायद भोलि पर्सिसम्म चल्नेछ र यो सर्वप्रथम यो प्रतियोगिताको सफलताको पनि शुभकामना भन्न चाहन्छु। र यो प्रतियोगिता जुन लक्ष्यका साथ आयोजना भएको छ त्यो लक्ष्य प्राप्त होस् पनि भन्न चाहन्छु। र यो प्रतियोगितामा भाग लिन आउने भेटरान खेलाडीज्यूहरू, जसको अघि मैले उद्घोषकज्यूबाट सुनेको थिएँ, 40 वर्षभन्दा माथिका चाहिँ खेलाडीहरूले भाग लिनुहुनेछ भन्ने सुनेको थिएँ, जुनले आफ्नो उमेरमा यो भलिबल प्रतियोगिता या भलिबल खेलाडी भएर यो क्षेत्रलाई, यो समाजलाई प्लस यो देशलाई योगदान दिनुभएको छ। उहाँहरू मध्येकै 40 वर्ष क्रस भएका भेटरान खेलाडीज्यूहरूको सहभागितामा यो कार्यक्रम हुनेछ र यो कार्यक्रमले यस क्षेत्रमा प्लस यो वडा नम्बर 7 प्लस यो क्षेत्रको बारेमा या यो क्षेत्रलाई अगाडि बढाउन र खेल जगतलाई अगाडि लगाउन मद्दत गर्नेछ भनेर पनि मैले विश्वास लिएको छु। र म यो बेलौरी नगरपालिका सँगसँगै जोडिएको धनगढी उपमहानगरपालिकाको प्रदेश सभा सदस्य तथा प्रदेशको जनप्रतिनिधिको रूपमा र अहिले हाम्रो संविधानले देशमा चाहिँ 3 तहको सङ्घीयता छ र देशमा 3 तहको सरकार छन्। 3 तहको सरकार, स्थानीय र प्रदेश र सङ्घीय सरकार, र तिनै तहका सरकारमा जनताहरूले आफ्ना जनप्रतिनिधिहरू चुनेर पठाएका छन्। र अहिलेको व्यवस्था अनुसार र अहिले हामी तिनै तहका सरकारले एक आपसमा समन्वय गरेर एक आपसमा मिलेर आफ्ना जनतालाई विशेष सुविधा दिनुपर्ने र जनताका माग र जनताका समस्या समाधान गर्नका लागि अहिलेको नयाँ यो व्यवस्था आएको हो र सङ्घीयता सहितको गणतान्त्रिक मुलुकमा नेपाल छ। र यसले हामीले जुन लक्ष्यका साथ यो व्यवस्था ल्याएका छौँ र जुन लक्ष्य प्राप्त गर्नका लागि हामी जनप्रतिनिधिका रूपमा हामी आफ्नो क्षेत्रमा उभिएका छौँ, आफ्नो संरचनाभित्र छौँ र त्यो संरचनाहरूले जनताको मन जित्ने गरिकन काम गर्नुपर्दछ। त्यसमा हामी स्थानीयका वडा सरकार हौँ या नगरपालिकाहरू हुन् या प्रदेश सरकारहरू हुन् या केन्द्रको सरकार होस्, सबैले जनताका आवश्यकता पुरा गर्नुपर्छ भन्ने मलाई लाग्दछ। विशेष गरी यो बेलौरी नगरपालिका क्षेत्रभित्र रहेको विभिन्न समस्यासँग म अवगत नै छु, किनभने म यहाँका पार्टीसँग होस्, पार्टीका नेताजीहरूसँग होस्, यहाँका स्थानीय जनप्रतिनिधि हुन् या प्रदेशका जनप्रतिनिधि हुन्, सबैसँग मेरो इन्टरेक्ट हुँदाखेरि, उहाँहरूसँग कुराकानी हुँदाखेरि उहाँहरूका दुई तिनवटा एकदम जेन्युन कुराहरू छन्। सर्वप्रथम यो बेलौरी नगरपालिका या बेलौरी क्षेत्रलाई, यो क्षेत्रलाई अगाडि बढाउनका लागि यहाँ रहेको जुन भन्सार छ, जो हाम्रो छिमेकी मुलुक भारतसँग हाम्रो आवतजावत गर्ने कुरा छ, त्यसलाई सहज बनाउने, सरल बनाउने र त्यसलाई समय अनुकूल बनाउने, त्यसलाई पनि धनगढी जत्तिकै चाहिँ भन्सारको रूपमा अगाडि बढाउन सक्यो भने यो क्षेत्रलाई र यस क्षेत्रका जनतालाई फाइदा पुग्दछ भनेर यहाँका राजनीतिक पार्टीहरू हुन्, यहाँका जनप्रतिनिधिहरू लागि नै रहेका छन्। त्यसलाई अगाडि बढाउन, त्यसलाई उहाँहरूले भनेको जस्तो बनाउन मेरो तर्फबाट मैले के भूमिका खेल्न सक्छु, म पनि तपाईँहरूसँग छु र त्यसमा म लाग्नेछु भनेर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, जहाँसम्म प्रदेश सरकारका चाहिँ विकास निर्माणका कुराहरू छन्, यहाँ प्रदेश सरकारबाट थुप्रै आयोजनाहरू सञ्चालनमा छन् र ती आयोजनाहरू कति पुरा हुने क्रममा छन्, कुरा कति अधुरा छन् र कति केही नयाँ गर्नुपर्ने पनि छन्। म यहाँका चाहिँ प्रदेशका चाहिँ माननीयज्यू, जो हामी एउटै पार्टीका र माननीय के अरे एउटै पार्टीबाट चुनिएर गएका छौँ, जो हाम्रा आदरणीय नेता पनि हुनुहुन्छ, आदरणीय दाई पनि हुनुहुन्छ, देवान सिंह विष्ट ज्यू, उहाँहरूले पनि विशेष विभिन्न समयमा मलाई विभिन्न कुराहरू, हिजो म झन्डै यो प्रदेश संरचनामा 14 महिना चान्चुन एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालेको थिएँ, उहाँसँग त्यतिखेर पनि राम्रो समन्वय भएको थियो, राम्रो कुराकानी भएको थियो। र अहिले पनि विशेष गरी यो रिङ रोड जो चाहिँ यहाँ यो वडासहित सबैलाई बेलौरी नगरपालिकाको रिङ रोड छ, त्यो पनि पुरा हुन सकेको छैन, केही कामहरू अधुरा छन्। त्यसलाई अब छिटै आउने आगामी आर्थिक वर्षमा जो बजेट कार्यक्रमहरू प्रदेश सरकारले ल्याउँछ त्यसमा ती योजनाहरू समावेश गराएर चाहिँ का लागि म मेरो तर्फबाट पनि पहल गर्नेछु भनेर पनि भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित यस क्षेत्रका चाहिँ जनताहरू या यस क्षेत्रका हामी सबै यहाँ उपस्थित जति छौँ, म सबैलाई के भन्न चाहन्छु भने हामी तिनै तहको सरकार मिलेर यहाँ हजुरहरूलाई सुविधा दिने हो र यहाँका चाहिँ आवश्यकताहरू पुरा गर्ने हो। त्यसको लागि म प्रदेश संरचनाभित्र रहेर यस ठाउँ, यस क्षेत्र, यो बेलौरी नगरपालिका या समग्र यस क्षेत्रको विकासको लागि म सधैँ लागेको छु र लागिरहनेछु भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब हामीलाई साँझ पनि परिसक्यो, सबै यहाँ उपस्थितहरूलाई यो कार्य, यो हामीहरू कुराभन्दा पनि यो के अरे भलिबल प्रतियोगिता छिटो होस् भन्ने एउटा चाहना छ। त्यही चाहना अनुसार आज यो कार्यक्रममा मलाई यहाँ बोलाएर यो मान सम्मान दिनुभएकोमा यो कार्यक्रमका आयोजक तथा यस वडाका वडाध्यक्ष प्रकाश श्रेष्ठज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित विशिष्ट अतिथि, अतिथिज्यू लगायत सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। दुईटै टिमका खेलाडीहरू बेलौरी नगरपालिका वडा नम्बर 6 र बेलौरी नगरपालिका वडा नम्बर 7 आयोजकका साथीहरू, यहाँहरू तयारी हालतमा बस्दै होला, यहाँहरू एकदम तयारी हालतमा बस्दै होला र अबको केही छिनमै हामी खेललाई अगाडि बढाउनेछौँ। र यसपछि आजको यो उद्घाटन समारोहलाई सभापतिज्यू समापन गर्नुहुनेछ। त्यसपछि लगत्तै एउटा सुन्दर देउडा हामी नाच्नेछौँ। यसैले यहाँहरू तयारी भएर पनि बस्दिनु होला, यहाँहरू पनि देउडा नाच्नको लागि भने।